नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, जेनजी आन्दोलनपछि अन्तरिम सरकार बनेको छ र अन्तरिम सरकारले फागुन 21 का लागि निर्वाचनको मिति तोकेको छ। निर्वाचन आयोगले आफ्नो कार्यतालिका सार्वजनिक गरेको छ र निर्वाचन आयोगले दलहरूलाई छलफलका लागि आह्वान पनि गरेको अवस्था छ। यतातिर यो परिस्थिति छ भने कंग्रेस एमाले जो सत्ता समीकरण बन्दै गर्दा चल्दै गर्दा जेनजी आन्दोलन भयो र ठुलो जनधनको क्षति भयो, ती दुई दल जो तात्कालीन विघटित संसदका दुई ठुला दल अहिले निर्वाचनमा जाने कि संसद पुनर्स्थापना गर्ने कि यसलाई गन्जागोल गराइदिने कि धेरै चिजमा यिनीहरू अलमल गरेर बसेको अवस्था छ। अरू दलहरू हामी निर्वाचनमा जान्छौँ, अन्तरिम सरकारलाई समर्थन गर्छौँ भनेको एउटा परिस्थिति छ भने आफूलाई देशका जनताले माया गरेर दिएको भोटका आधारमा म ठुलो दल हुँ भन्ने दलका नेताहरू र उनीहरूको अभिव्यक्तिले हेर्दा लाग्छ कि देश निर्वाचनमय बन्ला त, के यो देश जेनजीले उठाएका मागहरू पूरा गर्ला त, यो समस्याबाट निकास लेला त भन्ने प्रश्न अहिले निस्किएको छ। त्यो मात्रै होइन, यो त समग्र देशको चिन्ता भयो। उनीहरू आफ्नै पार्टीभित्र रुमलिएका छन्, किनकि पार्टीलाई रूपान्तरण गर्ने हो कि नेतृत्व हस्तान्तरण गर्ने हो कि पुस्तान्तरण गर्ने हो कि साँच्चीकै रूपान्तरण गर्ने हो। एमालेका नेताले त भनिसक्नुभयो, म नमर्दासम्म यो पार्टीलाई मैले जीवितै राख्छु र नेतृत्व सम्हाल्छु। कङ्ग्रेसका सभापतिले भन्नुभएको छ, अब म सभापति हुँदिनँ, तपाईहरूले जिम्मा लिनुहोस् भनेर उहाँले केन्द्रीय समितिको बैठक र आज पदाधिकारीको बैठक डाक्नु भएको छ। 26 गतेको पदाधिकारी बैठकभन्दा पूर्व यता इतर पक्षले 40% हस्ताक्षर अभियान सम्पन्न गरेर बसेको छ, टक्क बसेको छ। विशेष महाधिवेशनमा जाने कि साँच्चीकै महाधिवेशनमा जाने भन्ने प्रश्न कङ्ग्रेसभित्र टटकारो छ। आज म यी सबै पेरिफेरी अन्तरिम सरकार, निर्वाचन र पार्टीको आन्तरिक जीवनको बारेमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, केन्द्रीय सदस्य गुरु बराल। स्वागत छ सर।
हस्, धन्यवाद नारायण, एकदम ठिक
आरामै हुनुहुन्छ? म अगाडि बोलेकोमा कतै कतै मिस्टेक त छैन नि?
छैन, एकदम ठिक छ, ठिक छ।
म तपाईँहरू साँच्चीकै जनताका लागि राजनीति गरिराखेका छ कि तपाईँहरूले देशका लागि राजनीति गरेका छ कि तपाईँहरूले राष्ट्रिय स्वाभिमानका लागि, स्वाधीनताका लागि राजनीति गरेका छ कि आफ्नो स्वार्थका लागि राजनीति गरिराख्नु भएको छ?
नारायणजी, तपाईँले प्रारम्भमा जे भन्नुभयो, हाम्रो राजनीति, हाम्रो दल नेपाली काङ्ग्रेस पार्टीबाटै सुरु गरे। दल यो देशको जनताको स्वाधीनताका लागि, राष्ट्रियताका लागि र जनजीविकाको कसरी उत्थान गर्न सकिन्छ र जनजीविकालाई कसरी बढीभन्दा बढी राहत प्राप्त गर्न सकिन्छ, एउटा तानाशाही जन्जिरबाट मुलुकलाई, जनतालाई कसरी रैतीबाट जनतामा परिणत गर्न सकिन्छ भन्ने मूल उद्देश्यका साथ स्थापना भएको पार्टी हो। तर हामी राजनीतिक यात्रामा आउँदै गर्दाखेरि हाम्रा पनि तमाम कमी कमजोरी भए। यी कमी कमजोरीकै कारणले आज हाम्रो राष्ट्रियतामाथि प्रश्न चिन्ह खडा भएको छ। हामी अन्तर्राष्ट्रिय राजनीतिको एउटा कुचक्रमा परेका छौँ। देशको यति ठुलो अहिले भर्खरै पनि यो जुन यो के अरे एउटा प्रदर्शनले जुन खालको खुन खराबा भयो, यो यसमा कमी काम गर्दै जाँदा कमी कमजोरी हुन्छन्, तर मूल रूपमा नेपाली कङ्ग्रेस पार्टी र यसका सम्पूर्ण कार्यकर्ताहरू यो राष्ट्रियताका लागि, जनजीविकाको उत्थानका लागि, लोकतन्त्र र समुन्नत समाज निर्माण गर्नका लागि कटिबद्ध आफ्नो तहबाट खटिरहेको अवस्था हो। हाम्रो उद्देश्य त्यो हो।
हेर्दाखेरि उद्देश्य त्यो हो, तर तपाईँहरू जानु भएको छ कता अहिले?
होइन नारायणजी, यस्तो छ कि तपाईँले अहिले जसरी प्रारम्भमा भन्नुभयो कि यो हाम्रो मात्रै हातमा, हाम्रो मात्रै बुतामा, हाम्रो मात्रै सोचमा नेपालको राजनीति अहिले चलिरहेको छैन। हामी जियो पोलिटिक्समा अत्यन्तै अप्ठ्यारो भूगोलमा भएको हुँदाखेरि यी दिनहरू आयो नि त।
होइन, हामीले जियो पोलिटिक्सलाई बाह्य कारण देखाएर आन्तरिक आफ्ना समस्याका कारण प्रदर्शन भयो, यो खालको क्षति भयो, भाग्नु पर्यो, लुकेर हिँड्नु पर्यो, अहिले बल्ल बल्ल तपाईँहरू खोरबाट निस्केको छ, लुसु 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 बोलिराख्नु भएको छ। स्थिति त यो हो नि। अझै पनि तपाईँहरूको त दम्म गइराखेका छैन भनेको मैले समग्र राजनीतिक दलको कुरा गरेको। यो चित्र तपाईँहरूले किन देखाएर? यदि तपाईँहरूले बाह्य शक्ति यो जियो पोलिटिक्स रूपमा चाहिँ हाम्रो जुन भूमि छ त्यसलाई चाहिँ समाधान गर्नका लागि देशलाई एकै ठाउँमा लैजाउँ, अगाडि बढाउँ भनेर किन नसक्या भन्या?
नारायणजी, मैले तपाईँलाई एकछिन समय लिएँ कि हामीले सबै राम्रो गऱ्यौँ भनिनँ, काम गर्दाखेरि कमी कमजोरी भए, तर नेपालमा विगत 8-10 वर्षदेखि शासन सत्तामा बस्नेहरूको कुचक्र कुशासन त थिँदै थियो, कमी कमजोरी भ्रष्टाचार। मैले त तपाईँको यही सिटमा बसेर नि धेरैचोटि भ्रष्टाचारको क्यान्सरमा मुलुक डुबेको छ भने नि थिँदै थियो। हामी पार्टीभित्र पनि यसलाई कसरी शुद्धिकरण गर्नुपर्छ भनेर लडी नै रहेको थियौँ। संविधान संशोधन समयमा हुनपर्ने थियो, भइरहेको थिएन, प्रस्तावहरू गइरहेको थिए, छलफलमा आइरहेको थियो। तर नेपाली जनतालाई विगत केही वर्षदेखि निरन्तर तपाईँको यो टेलिभिजनको बिहानको समाचार सकारात्मक छैन, कुनै रेडियोका के अरे सन्देशहरू सकारात्मक छैनन्, कुनै सामाजिक अभियन्ताका सन्देशहरू सकारात्मक छैनन् भनेको सोसल वारमा हामी परेका थियौँ। जनतालाई निरन्तर के अरे विष पिलाइराखिएको थियो। एकातिर एकछिन नारायण, एकातिर यो थियो, अर्कोतिर शासन सत्तामा बस्नेहरू, तीनवटै सरकारमा बस्नेहरू मस्ताना थिए, सुशासनका बारेमा धेरै दिलचस्पी थिएन। हामीले सरकारलाई भनिरहेको थियौँ, हामी त सरकार सत्तामा, पार्टी त सत्तामा छ, तर हामी चाहिँ बाहिरै छौँ, भूमिकामा छैनौँ। हामी भनिरहेको थियौँ जनतामा व्यापक निराशा छ समाजमा।
त्यो सात बुँदे गरे 2081 साल असार 17 गते दुई ठुला दल मिलेर
त्यो हामीले सोचे नारायणजी, हामीले सोचेका थियौँ त्यो सात बुझे सहमति यो निराशालाई, यो भ्रष्टाचारलाई तोड्ने एउटा एन्टिबायोटिक हुन्छ भन्ने हामीलाई विश्वास थियो।
भयो।
सुन्नुहोस्, त्यो सरकारले सही एन्टिबायोटिक प्रयोग गर्न सकेन, एन्टिबायोटिक खुवाउन जानेन, चाहेन, त्यसको कारणले यी सबै परिणतिहरू आए।
त्यसमा कङ्ग्रेस थियो कि थिएन?
कङ्ग्रेस थियो, कङ्ग्रेस पनि जिम्मेवार हो, किनभने हामीले समयमा करेक्सन गर्न सकेनौँ, समयमा करेक्सन गर्न सकेनौँ।
करेक्सन भने के थियो?
त्यो एन्टिबायोटिक खुवाउनु थियो पब्लिकलाई, सकेनौँ।
किन नखुवाएको त? के कारणले सकेन?
होइन, सुन्नुहोस् न, हाम्रो मात्रै कुरा थिएन नि त, गठबन्धनको सरकारमा थियौँ हामीले, बारम्बार संविधान संशोधनका कुरा थिए, संसदको अङ्कगणित एक खालको थियो, जनताका निराशा आशा यति भयङ्कर ठुला आशा चुल्याइएको थियो, साधन स्रोत सीमित थियो भने सरकारी संयन्त्रमा राजनीतिक दलहरू यो देशका सरकारी संयन्त्रमा सबै बस्ने सबै तहका 100% त म भन्दिनँ, निर्णायक तहमा बस्ने मान्छेहरू भ्रष्टाचारले चुर्लुम्म डुबेका थिए, त्यसलाई हामीले तोड्न सकेनौँ।
त्यसो भए
तोड्यो कसले? यो विद्रोहले तोड्यो।
जेनजीले तोड्यो।
तर 23 गतेको हकको म कुरा गरिरहेको छु। 23 गते जसरी नौजवान विद्यार्थीहरूलाई ड्रेसमा हातमा किताब बोकेर मानव ढाल बनाएर जुन खालको विध्वंस भयो त्यो अत्यन्त दुःखद पक्ष हो।
पक्नुहोस् न, मानव ढाल नभन्नुहोस् न सर, यो राजनीतिक भाषा प्रयोग न।
तर मानव ढालै हो नि, किन होइन, मानव ढालै हो नि। अगाडि फ्रन्टमा गएको छ विद्यार्थी, आयोजक को हो थाहा छैन, त्यहाँ गोली प्रहार भएको छ, त्यो अनुसन्धानको छानबिनको विषय होला। सरकार गल्ती भयो, सरकार दोषी भयो, सरकारले यसको दोष लेला, सजायको भागीदार होला। तर हामीले सरसर्ती हेर्दाखेरि एक ठाउँमा प्रदर्शन भनेको छ, अर्को ठाउँमा लिएर प्रस्तुत गरिएको छ, तर त्यो सबै धमिलो परिस्थितिलाई 24 गते जुन खालको स्थिति निर्माण गरियो त्यो नेपालको इतिहासमा कालो दिन हो। अब नारायणजी, अब म समरीमा गएँ। अब नारायणजी के हो भने यो खरानीको थुप्रोमाथि उभिएर यो अवस्था नेपालको लागि टर्निङ पोइन्ट पनि हुन सक्छ, दुई तीन कुराका लागि, समृद्धिका लागि, राष्ट्रियताका लागि, को राष्ट्रवादी, को राष्ट्रिय, को कहाँबाट परिचालित छ भन्ने पब्लिकले एकचोटि फेरि समीक्षा गर्ने मौका आएको छ। त्यस भएर यो मौकालाई हामीले पुनः समीक्षा गरेर परिष्कृत भएर हामी अगाडि बढ्नै पर्छ, बढ्छौँ।
23 गतेको घटना दर्दनाक थियो।
थियो,
23 गते साँझको घटना गृहमन्त्रीलाई राजीनामा गर भनेर प्रेसर दिनुभयो। त्यसै दिन विथड्र गरेको भए यो परिस्थिति नै आउँथेन भनेर कङ्ग्रेसलाई यति आरोप आइराखेको छ सर।
सुन्नुहोस् न,
भनेको तपाईँहरू लोकतन्त्रमा विश्वास गर्ने, प्रजातन्त्रमा विश्वास गर्ने, अभिव्यक्ति स्वतन्त्रतामा विश्वास गर्ने, तपाईँले अघि भन्नुभयो नि बिहान र साँझको चुलो चौको बोलोस् भन्ने कङ्ग्रेस हो नि होइन यथार्थमा भन्दाखेरि?
हो
तर यति निर्दयी पनि हुने रहेछ है कङ्ग्रेस।
होइन, यस्तो थियो। हामीले कहाँ कहाँ अड्क्यौँ भने नारायणजी, समीक्षा पनि गर्दैछौँ नि हामी कहाँ अड्क्यौँ भने यो खालको, सुन्नुहोस् न, धेरै खालका कुरा छन्। 23 गतेको विद्रोह भड्किनका पछाडि 23 गतेको प्रदर्शनमा घुसपैठ भयो, पेनिट्रेसन भयो, अनेक अनेक कुरा छन्। मैले एउटा दृश्य देखाएँ नारायणजी, म पनि टेलिभिजन हेरिरहेको थिएँ, म पनि सोसल मिडिया हेरिरहेको थिएँ।
होइन त्यो
आजकल टेलिभिजन त करिब करिब कमै हुन थाल्यो नि, सोसल मिडिया बाहिर बसेर हेरिरहेको थिएँ। एउटा भाइले यस्तो रगतको आहाल उठाएर ल यस्तो भयो भनेर पुरै त्यो देख्दाखेरि सारा स्तब्ध भयो। अनि अस्तिको दिन मैले त्यो भिडियो खोजेँ, कहीँ भेटिनँ। एउटा संस्थाले सार्वजनिक गर्यो 34% फेक आइडी, फेक कन्टेन्टहरू पनि यो मुभमेन्टमा क्रिएट भयो नि त। ती सबैको मारमा हाम्रो काम गराइको तौर तरिका नमिल्दाखेरि, हामी शासन गर्दाखेरि हामीले पारदर्शिता कायम नगर्दाखेरि, यी सबै कुराको प्रहारमा यो अहिले व्यवस्था पार्टी दलहरू परे। त अब समाधान के हो त?
हो, यहीँनिर आउन खोज।
बस बस
ओके, अब समाधानका लागि अन्तरिम सरकार बन्यो, जे भयो भयो, हामी त्यसलाई फर्गेट it गरौँ।
बन्यो।
फर्गेट it त होइन, मनमा छ, तर यसलाई नै इगो राखेर बस्ने हो कि कङ्ग्रेस एमाले, जो तपाईँहरू सत्तामा हुनुहुन्थ्यो, सत्ताबाट बहिर्गमन हुनु पर्यो, त्यसको पीडाले गर्दा तपाईँहरू अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ कि अरू दलहरू चाहिँ यो अन्तरिम सरकारले तोकेको निर्वाचन जुन निकासको वातावरण भनेर भनेको छ, राष्ट्रपतिले बडो जुक्तिले भनेर शब्द प्रयोग गरेर उहाँले गर्नुभएको छ।
हो।
भनेपछि यो बडो जुक्तिमा बारम्बार तपाईँहरू गइराख्नु भएको छ फेरि राष्ट्रपतिकोमा, ए होइन होइन संसद पुनर्स्थापना गरौँ, राष्ट्रपतिले भन्नुभएको छ खुरुक्क निर्वाचनमा जानुहोस्, सक्नुहुन्छ निर्वाचनमा जानुहोस्, नाइन चुप लाएर बस्नुहोस्। अब तपाईँहरू जाने कि नजाने सर, के हो कुरा यो के छ?
नारायणजी यस्तो छ, हामी 26 गते केन्द्रीय समितिको बैठक बस्छौँ। त्यो बैठकले हामी व्यापक समीक्षा गरेर यसबारेमा ठोस निर्णय गर्छौँ। तर मेरो व्यक्तिगत धारणा के हो भने हामी आवधिक निर्वाचनमा विश्वास गर्छौँ। हामी लोकतान्त्रिक पार्टी हो, यो मुलुकको जेठो पुरानो विश्वासिलो लोकतान्त्रिक पार्टी हो, अहिले पनि हामी दावा गर्छौँ। र जसरी सरकार बन्यो, जुन धारा टेकेर बन्यो, जसरी संसद विघटन भयो, त्यो वैधानिक छैन। तर जनविद्रोहले, यसलाई जनविद्रोही भनौँ न, जनविद्रोहले एउटा सरकार बनेको छ। निर्वाचनमा जाने भन्ने कुरा कसैले आह्वान गर्दैमा निर्वाचनमा जाने कुरा होइन। निर्वाचनमा मतदाता सुरक्षित भएको अनुभूति हुन पर्यो, राजनीतिक दल सुरक्षित भएको अनुभूति हुनु पर्यो, त्यो विश्वास दिलाउनु पर्यो, उम्मेदवार सुरक्षित भएको अवस्था हुन पर्यो। त्यसका लागि सरकारकै कोर्टमा बल छ। अहिले हजारौं हतियारहरू लुटिएका छन्, ती यत्र तत्र छरिएका छन्।
हजारौँ होइन, 1100 हतियार,
1100 भनेको त हजारभन्दा बढी गयो नि, त्यसमा सयौँ, ल सयौँ भयो नारायणजी।
त्यसलाई सयौँ भनौँ,
हजारौँ अपराधीहरू बाहिर निस्केका छन्, पुलिसका ड्रेसहरू खुलेआम लागेर हिँड्ने, जलेका मात्रै होइन नि, लाएर हिँडेको छन्।
जलेका छन्।
यो अवस्थामा जब यो अवस्थाको निराकरण भयो, एकछिन नारायणजी, निराकरण भयो, यो अवस्थाको साम्य भयो भनेर सरकारले पहिला प्रत्याभूति दिलाउनु पर्यो यो देशका राजनीतिक दललाई अनि नेपाली जनतालाई।
सुरक्षा
तर अहिले के भइरहेछ भने पुलिसहरू बिट छोडेर आइरहेछन्, उनीहरू असुरक्षित भइरहेछन्, वृत्तमा आइरहेछन्।
वृत्तमा आइराखेका छन्
अब हामीले निर्वाचनमा जान्छौँ र जान्नौँ भन्नाको कुनै अर्थ छ? पहिला त सरकारले शान्ति सुव्यवस्था एकदमै कायम गरेर त्यो विश्वसनीय वातावरण निर्माण गर्नु पर्यो नि त, होइन र? अविश्वासका बीचमा, त्रासका बीचमा निर्वाचन हुन सक्ला त? त्यति ठुलो एनार्किजम फैलिएको छ।
भनेको
त्यसो भएर यो निर्वाचनको कोर्ट सरकारकै बल सरकारकै कोर्टमा छ। उसले कसरी विश्वसनीय वातावरण निर्माण गर्छ, केही समय प्रतीक्षा गरौँ।
भनेको अब यो तपाईँहरू निर्वाचनमा जाने कि नजाने सरकारको एउटा पाटो भयो। तपाईँहरूको जस्तै माओवादीले भन्यो कि हामी यो अन्तरिम सरकारलाई देशको निकास भनेको यही नै हो, संसद पुनर्स्थापना गर्यो भने झन् अर्को बखेडा सुरु हुन्छ, देशले निकास पाउँदैन, झन् अप्ठ्यारो परिस्थितिमा जान्छ। माओवादी, रासोपा अनि त्यसपछि के अरे यो समाजवादी पार्टी, राप्रपा, यिनीहरू सबै हामी निर्वाचनमा जान्छौँ भनेका छन्। भनेको यो सरकारलाई सहयोग गर्छौँ। तपाईँहरूको डिसिजन किन नभयो?
सुन्नुहोस् न, सहयोग गर्छौँ र गर्दैनौँ भन्ने कुरा फरक हो नि। सरकारले सहयोग पनि लिन चाहनु पर्यो। त्यो विश्वसनीय वातावरण, म तपाईँको टेलिभिजनमा म पूर्ण सुरक्षित छु भन्ने नभइकन म आउँछु, तपाईँले मलाई मसँग पूर्ण विश्वास गरेर मलाई यहाँ यो सिटमा राख्नु भएको छ। त्यसो भएर के हो भने अहिलेको अवस्थासम्म, आजका मितिसम्म हेर्दाखेरि सुरक्षा निकायहरू पुरै निस्तेज छन्, पुरै मनोबल गिरेको छ, विश्वसनीय वातावरण छैन, ब्युरोक्रेसी लेभलमा पनि त्यही अवस्था देखिएको छ। राज्यका सुन्नुहोस् न ल, सुरक्षा दिने पुलिस होइन फ्रन्ट लाइनमा, पुलिसको बस्ने बास छैन, खाने गाँस छैन, अरू औजारहरू केही छैनन्, उसँग भएका हतियारदेखि त्यो सेटसम्म लुटिएका छन्, ती फिर्ता हुने अवस्था छैन। अनि सरकारले निर्वाचनको ढ्वाङ मात्र रचेर त भएन नि। फर्स्ट अफ अल सरकारलाई तपाईँको यो टेलिभिजन मार्फत के निवेदन गर्छु भने ती सम्पूर्ण कुरा पहिला कन्ट्रोलमा लिएर आऊ, पुरा जनताका बीचमा विश्वसनीय वातावरण निर्माण गर अनि निर्वाचनको बारेमा छलफल गर।
तर त्यसो भए एउटा कुरा, जनता सुरक्षित महसुस गरेको छ कि छैन? अरू दलहरूले सुरक्षित महसुस गर्नुपर्ने, कङ्ग्रेस एमाले चाहिँ असुरक्षित महसुस गर्नुपर्ने हुन्छ र?
होइन नारायणजी, के हो भने नेपाली काङ्ग्रेसले हरेक निर्णयहरू ढिलो गर्छ, तर हामी विश्वसनीयताका साथ, गम्भीरताका साथ हामीले निर्णय गर्छ त फाइनली निर्णय हो नि त।
हो, त्यही त भन्ने। 26
त्यसबाट हामी 26 गतेको बैठकपछि पुरा समीक्षा गरेर राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति, सरकारको विश्वसनीयता, सुरक्षाका कुराहरू सबै कुरा समीक्षा गरेर नै हामीले निर्णय गर्ने हो। तर मैले के देखिरहेको छैन भने हामी आवधिक निर्वाचनमा विश्वास गर्छौँ। विषम परिस्थितिमा निर्माण भयो सरकार, यसले घोषणा गरेको निर्वाचनबाट हामी नभागौला, तर जनताले, दलले, उम्मेदवार, मतदाता, निर्वाचन सबै सुरक्षित हुने वातावरण त विश्वास दिलाउनु पर्यो सरकारले।
के लाग्छ?
तर वर्तमान अवस्थामा मैले त्यो देखिरहेको छैन।
भनेको निर्वाचनमा जाने सम्भावना छैन।
अस्ति मात्रै, हिजो मात्रै पुलिसको आइजीको एउटा स्टेटमेन्ट आइरहेको थियो, उहाँको भिडियो सन्देश हेर्नुहोस् न, कति त्रसित छ वातावरण, कति त्रसित छ।
त्यो त त्यो त्यतातिर म अहिले गइनँ। भनेको त्रसित। त्यसो भए के हुन्छ त, संसद बेउताउने?
होइन, त्यो त अब सुन्नुहोस् न, कोर्टमा जाला नजाला त्यो त हामी नपुगौँ, किनभने यो संसद पुनर्स्थापनाका लागि सर्वोच्च अदालतमा निवेदन गयो भने त्यो अदालतको समीक्षाको विषय भयो, अदालतभित्र हामी प्रवेश नगरौँ। तर वर्तमान अवस्थामा मुद्दा पनि गएको छैन, होइन, हामी मुद्दा गएको छैन। कङ्ग्रेस पार्टी पनि हाल्ने नहाल्ने, जाने नजाने भन्ने दुविधामै छ। केन्द्रीय समिति निर्णय गर्छ।
छलफल त गरिराख्नु भएको छ नि।
छलफल त हुन्छ नि राजनीतिमा, किन छलफल हुन्न? सिङ्गो संसद विघटन गर्ने कुरा संसद, सुन्नुहोस् न
भनेको यत्रो आन्दोलन भयो, यत्रोको शहादत भयो, यत्रो जनधनको क्षति भयो, अब तपाईँहरू फेरि कानुनको सहारामा यही हो राजनीति? कोट्याएर हिँड्ने हो, तपाईँहरू घाउ कोट्याउँदै हिँड्ने हो?
सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् न नारायणजी, संविधान संशोधनका कुरा यही संसदभित्र रहेर, यही संविधानभित्र रहेर नै गर्न सकिन्थ्यो नि त, सकिन्थेन र? सकिन्थ्यो नि त। ती बाटाहरू पनि थिए नि त। जसरी गलत मनसायका साथ संसद विघटन नभइकन, संविधान खारेज नभइकन हामी मान्दैनौँ भन्ने देखियो। कल्पना गर्नुहोस् न, यति सजिलो छ नारायणजी, तपाईँ पनि धेरै समयदेखि यो विधामा हुनुहुन्छ नि त। 64देखि 72सम्मको यात्रा कल्पना गर्नुहोस् त, कति कठिनपूर्ण थियो यो संविधान।
त्योभन्दा अगाडिको पनि सम्झिनुहोस् न।
सुन्नुहोस् न, त्यो त दर्दनाक थियो, मुलुक जलिरहेको थियो, हाम्रै लिडरसिपमा मुलुकमा शान्ति स्थापना गरे हो नि त।
हेर्नुहोस् त, सेक्रिफाइस भनेको कहाँनिर तपाईँको लिडरसिपले देखाएको थियो नि त।
सुन्नुहोस् न, चारवटा पाँचवटा प्रधानमन्त्री हुँदाखेरि मुलुकमा संविधान जारी भएन, हाम्रै सभापति सुशील कोइराला हुँदाखेरि यो पनि त धेरै जुक्तिले होइन, धेरै हिम्मत र साहसका साथ
बडो जुक्तिले, बडो जुक्तिले।
जारी भयो संविधान हो नि त। यसलाई फेरि च्यात्यौँ एकछिन है, एकछिन, यसलाई फेरि च्यात्यौँ भने यो संविधान पुनर्लेखन गर्न, पुनर्निर्माण गर्न मुलुकले कति ठुलो कुर्बानी गर्न पर्ला, त्यता समीक्षा नगर्ने।
त्यसो भए जेनजीले जुन डिमान्ड गरेको थियो, यो अन्तरिम सरकारले यति राम्रोसँग एउटा सानो पोइन्टमा कर्नरबाट यो सरकार बनाएको छ सर। म यहाँ हामी अलिकता बुझ्ने मान्छेले यसरी बुझौँ, ए यो असंवैधानिक छ, संवैधानिक छ, त्यतातिर हामी गएनौँ। बडो मुस्किल थियो, जुक्ति लगाउनु पर्यो। राष्ट्रपतिले सानो त्यो 61को कुनो एउटा टेकेर सरकार बनाइदिनु भयो।
हो,
यो सरकारले बर्बादै गर्छ कि हेत्तेरिका अध्यादेशबाटै संविधान संशोधन गर्छ कि यो त हाम्रो संविधानलाई मिचेरै जाने हो कि भन्ने हामीलाई धेरै त्रास थियो नि त, के होला के होला भन्ने थियो।
त्रास थियो,
तर यो सरकारका प्रधानमन्त्रीले, अन्तरिम सरकारका प्रधानमन्त्रीले के भन्नुभयो भने जेनजीको सम्बोधन गर्दै यो हाम्रो म्यान्डेट होइन, यो संविधानको रक्षा गर्नुपर्छ, पहिला निर्वाचन गर्छौँ, 84मा हुने निर्वाचन गराइदिन्छौँ, जो आउँछ त्यसैले त्यसलाई संशोधन गर्नुहोस् भनेको कस्तो क्लियर कट छ नि सर।
त्यसैले चेन्ज गर्छ। त्यो त उहाँ होइन, उहाँको साइडबाट त्यो अवस्थासम्म क्लियर कट छ, त्यो अवस्थासम्म क्लियर कट छ। तर एक महिना भइसक्यो सरकार बनेको, हामी एक महिना पुग्दैछौँ, पुग्यौँ कि पुग्दैछौँ, नजिक छौँ, एक महिनाको नजिक छौँ।
पुगेको छैन अझै, पुग्दा नजिक नजिक छौँ।
अब सरकारले त्यो विश्वसनीय वातावरण, फेरि मैले पनि भने त्यो विश्वसनीय वातावरण निर्माण गर्नु त पर्यो नि त,
भनेको निर्वाचन आयोगले बोलाएको बैठकमा जाने कि नजाने तपाईँहरू?
होइन? त्यहाँ त हामी निर्वाचन आयोगमा हाम्रो दल दर्ता पहिल्यैदेखि दर्तै छ, अस्ति पनि ऊ भइरहेछ, त्यो सामान्य कुरा हो। निर्वाचन आयोगमा जाउँला, वार्ता गरौँला, संवाद गरौँला, त्यसले मात्रै निर्वाचन हुने सुनिश्चितता त हुँदैन नि नारायणजी। मैले जो भने तपाईँलाई, अपराधीहरू सडकमा छन्, एनार्किजम फैलिएको छ, उम्मेदवारको कुरै छोडिदिउँ, यो अवस्थामा निर्वाचनको तपाईँले भन्नुहुन्छ अस्ति एउटा कन्फ्रन्टेसनको स्थिति सिर्जना भयो नि 2 दिन अगाडि, पुलिसकोले के भन्दै हुनुहुन्छ, पुलिसकै ड्रेस लगाएर पुलिसको आइजी पुलिसकै ड्रेस लगाएर पुलिसकै हतियार बोकेर अनि त्यहाँबाट पुलिसका विरुद्धमा गोली हान्न आयो भने हामी के गर्ने भन्ने आशय थियो नि उहाँको। अवस्था त्यो हो नि त, त्यो अवस्थाको आकलन नगर्ने त, अनि त्यो अवस्थाको आकलन नगरिकन तपाईँहरू निर्वाचन विरोधी हो भन्न मिल्ला र?
तर जनताले त तपाईँहरूलाई त्यही भन्न थाले कि यी कङ्ग्रेस एमाले माओवादी भनेका त यिनीहरू लुटेरै खाएका रहेछन्, जलेको पनि देखियो, यिनीहरूलाई त कसरी हुन्छ भन्ने जस्ता कुराहरू यस्तो नराम्रो टिप्पणी आउन थाल्यो सर, यसलाई कसरी बुझौँ भन्नु त?
सुन्नुहोस् न, एउटा कुरा, एउटा कुरा के हो भने, सुन्नुहोस् न, अब सुन्नुहोस् न नारायणजी, अब यस्तो छ कुरा के छ भने मैले भने नि, यो अहिले नेपाली समाजमा एक खालको नकारात्मक न्यारेटिभ वर्षौँदेखि फिडिङ गरिराखिएको थियो। हाम्रा कर्म पनि खराब थिए, मैले स्वीकार गरेँ, तर सकि थिएन, तर जति थियो त्योभन्दा धेरै बढी गुणा प्रभोग गरियो।
सही थिए भन्न सकिने अवस्था थिएन।
मलाई लाग्छ गजब सामाजिक सञ्जालमा अङ्कुश लगाउने भन्नाले निगमन गर्ने कुरा छ नि नारायणजी है। हामी त्यति ठुलो राष्ट्रवादी थियौँ भने, एउटा अमेरिकाको एउटा कम्पनीले तेरो देशमा दर्ता गर्दिन भन्यो, कति कम अपमान हो, कम अपमान हो नारायणजी। त तेरो हामी प्रयोग गर्दैनौँ भन्न सक्थ्यौँ होला नि, त्यो ठुला राष्ट्रवादी बाबा सकेनौँ नि। हामी कुन मानसिकताबाट ग्रसित भएको छौँ? कहाँ छ हाम्रो राष्ट्रवाद? कहाँ छ हाम्रो राष्ट्रियता? एक। दोस्रो, अहिले दिनानुदिन रिपोर्टहरू आइरहेछन्, यो एनार्किजम फैलाउनका लागि यति ठुलो फन्डिङ देशमा यति ठुला एजेन्सीहरू परिचालित रहेछन्। त्यसो भएर कुरा के हो भने, अस्ति मैले गजब के भयो भने हिजो मात्रै हेर्दै थिएँ काठमाडौँ महानगरपालिकाको मेयरको अफवाह नफैलाउँ, भ्रम नफैलाउँ, उहाँलाई पर्दा त अफवाह र भ्रम हुने रहेछ, उहाँले भन्दा के भएको थियो? त्यसो भएर जिम्मेवारी बोधका साथ मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी बोकेर यो राष्ट्र निर्माणको लागि सबै जुट्नु परेको छ। हामी सधैँ यही कुराको लागि हो, तर यो वा त्यो कारणले हामी पनि चुक्यौँ, हाम्रा पनि कमजोरी भए, हामी पनि करेक्सन नभइकन उपाय छैन, परिष्कृतका लागि तयार छौँ।
त्यो करेक्सनमा त आउला, ठिक छ। यो सरकार बन्यो, अलिकता स्टन्ट गरियो, धेरै अफवाह फैलाइयो, तपाईँ जुन भन्दै हुनुहुन्छ। अहिलेको अन्तरिम सरकारको गृहमन्त्रीले यो सम्पत्ति शुद्धिकरण सम्बन्धी तपाईँको नेतृत्वको अन्यको जुन सम्पत्ति विवरण छानबिन गरिराखेका छ भनेको छ, यस विषयमा तपाईँको आफ्नो व्यक्तिगत धारणा, म पार्टीगत भन्दिनँ अहिले, कस्तो लागेको छ यो चाहिँ गर्नुमा?
बुझेँ। नारायणजी, हामीले तपाईँको हाम्रो पार्टीका थुप्रै नेताहरू अख्तियारमा जानुभयो, सर्वोच्चले धरी उहाँहरूलाई कारवाही जेल हाल्यो, भ्रष्टाचारी ठहर गर्यो, कति राजनीतिक जीवनमा हुनुहुन्न, उहाँका बारेमा कहीँ पनि हामीले एक शब्द पनि समर्थनमा खर्च गरेनौँ, राज्य सत्ताको उहाँहरूको पक्षमा कहीँ पनि दुरुपयोग गर्ने कोसिस गरेनौँ, प्रयत्नै गरेनौँ। बरु के गर्यौँ, खबरदारी गर्यौँ, तिमीले दोषी नछुटोस्, निर्दोष नपरोस्, निष्पक्ष निष्पक्ष।
त्यही त, विगत त्यति राम्रो गर्नुहुन्थ्यो तपाईँहरू, अहिले किन बिग्रिया भने?
सुन्नुहोस् न नारायण, एकछिन, होइन सुन भन्दैछु, अहिले पनि हाम्रो सिधा कुरा छ, विश्वसनीय वातावरण निर्माण गरेर हामी त कानुनी राज्यको पक्षमा हो नि।
मुखले पो हो त।
हामीले कहाँ उल्लङ्घन गर्यौँ? सम्पत्ति शुद्धिकरणले ल र जस्टिफाई गर्यो भने गुरु बराल होस् कि जोसुकै होस्, त्यसमा कुनै हाम्रो कम्प्रोमाइज हुँदैन, त्यसमा हामी कुनै कम्प्रोमाइज गर्, तर राजनीतिक प्रतिशोधका साथ राजनीतिक अभिष्ट पुरा गर्नका लागि गतिविधि गर्यो भने त नेपाली जनताले सहँदैनन् नि, पार्टीले हेरेर बस्दैनन् नि।
ओके,
त्यसमा त्यो विश्वास, त्यति निर्वाचनको कुरा होस् कि यी सबै कुरा विश्वसनीय वातावरण निर्माण हुनु पर्यो कि, बुझ्नुभयो नि? कुनै कहीँ सनकका भरमा, कोठाका भरमा फलानु गर भन्ने स्क्रिप्ट पढेर सरकार उम्किनेवाला छैन, पाउँदैन। हामी त कानुनी राज्यका लागि लड्या हो।
हामी पुराना दल हौँ, हामी कानुनी राज्यका लागि लड्या हो, कानुनी राज्य आफ्ना लागि हो, जनताका लागि भएन।
सुन्नुहोस् न, यस्तो हो,
पूर्वाग्रह त्यो बेला आफूले अरूलाई गरियो, अहिले अन्तरिम सरकारले गर्न थाल्यो भन्न खोज्या हो।
त्यो हुँदै होइन, त्यो हुँदैन। सुन्नुहोस् न, हुँदै होइन।
के हो त्यसो भए?
हामीले कसैलाई पनि कानुनको दुरुपयोग गरेर पूर्वाग्रह प्रयोग गरेका छैनौँ। कुनै दलले गरे होलान्, हो, हाम्रा सत्ता साझेदारीहरूले गरे होलान्, तर हामी कस्तो अवस्थामा छौँ भने नारायणजी, एकदमै आत्मसमीक्षा गर्दाखेरि हाम्रो वरिपरि, नेपाली कङ्ग्रेसको वरिपरि यो लोकतन्त्रप्रति र यो पद्धतिप्रति विश्वास नगर्ने, कम विश्वास भएका, भर्खरै थोरै थोरै विश्वास पलाउँदै गरेका बीचमा हामी घेरिएका छौँ। संसदको अङ्कगणित हेर्नुहोस्, हामी तिनैसँग मिलेर जानु परेको छ। 48 सालमा, 46-47 सालमा एमाले पार्टी राज्यको
भित्री आत्माले भन्नुहोस् त गुरुजी, म त्यता इतिहास त मलाई थाहा छ, गिल्ट भएको छ अहिले, गिल्ट भएको छ।
होइन, त्यस्तो होइन, होइन होइन, त्यो एउटा कुरा हेर्नुहोस् नारायणजी,
दम्मा आयो, घमण्ड आयो, संसदीय अङ्कगणितको बबाल भयो, हामी एकदमै बलिया थियौँ।
सुन्नुहोस् न, एउटा कुरा तपाईँलाई मैले एउटा कुरा भनौँ, मलाई एक मिनट समय दिनुहोस्। मैले अघि नै भने केही वर्षदेखि तपाईँको टेलिभिजन होस् कि मेरो फेसबुकमा आउने कुनै कन्टेन्ट होस्, ती सबैले निरन्तर जनतामा निराशा पस्किरहेको थियो। त्यो एक दिन विस्फोट हुनेवाला थियो। हाम्रो सत्य सत्ता साझेदारको अकर्मण्यताका कारणले, चाहे भिक्ट्री परेड होस् चाहे सामाजिक सञ्जालमाथिको प्रतिबन्ध होस्, यो 1-1.5-2 वर्ष अगाडि विस्फोट भयो। यसको व्यापक तयारी भइरहेको थियो। चाहे के फाउन्डेसन साउन्डेसन अनेक आइरहेछन् नि, होइन? फेक आइडीदेखि अमेरिकामा बसेर एउटा मान्छेले निरन्तर नेपाली जनतालाई विष फिडिङ गरिरहेछ। त्यो हामी म्याक्सिमम हेरिरहेछौँ। हाम्रो देशका र जनताका बारेमा, यहाँको दल र परम्पराका बारेमा नकारात्मकता पस्केर उसले डलर छापिरहेछ, उहाँ डलर कमाइरहेछ, हामीले वाह वाह गरिरहेछौँ। हाम्रो यस्ता यथार्थ त्यो हो नि। त्यसो भएर हजुर होइन होइन होइन, सही सूचना त ए सर
सही सूचना पनि त दिएको होला नि त, सही सूचना पनि दिएको होला नि। कसैले यहाँ पीठ पत्रकारिता हुन्छ, आफ्ना भनेको एउटा शब्द उ छ नि झोले,
सुन्नुहोस् न, अब त्यसो भएर हामीले पनि समयमा, मैले अघि नै भने नि, जुन खालको एन्टिबायोटिक खुवाउन नसकेकोमा हामीलाई पछुतो छ।
त्यति मात्रै, अरू केही पछुतो छ
होइन होइन, अरू भनेको सुन्नुहोस् न, यो देशको एउटा कुरा जतिसुकै
होइन? एन्टिबायोटिक्स खुवाउन सकेनौँ, जोसँग सहकार्य गरेको थियौँ त्यसलाई पनि लाइनमा ल्याउन सकेनौँ भन्ने पछुतो छैन।
होइन, कमी यस्तो हो नि, अघि नै मैले भने नि त, संसदको अङ्कगणित हिजो हामी सुन्नुहोस् न, हामी कस्तो अप्ठ्यारोमा छौँ नारायणजी, एकछिन समीक्षा गरौँ त। प्रचण्डलाई जितार लिएर आउँ, प्रचण्डजीको हैसियत के थियो होइन? प्रचण्डजीलाई जितार लिएर आउँ, ल्याउँदाका भोलिपल्ट छोडिदिएको छ, आज यता मिल्या छ, भोलि उता मिल्या छ, हैरान। 6-6 महिनामा सरकार फेरिने रोगले त हामी त हैरानै भइसकेका थियौँ नि। फेरि
तपाईँहरू फेरि कहाँ थाप, संसदको ठुलो दल कहाँ थाप्या छ हिँड्या छ, कहिले माओवादीलाई कहाँ थाप्या छ, कहिले एमालेलाई कहाँ, तपाईँहरूलाई प्यादा भन्थे कि कङ्ग्रेस प्यादा भयो भनेर।
अरे हामी सुन्नुहोस् न, हामी नारायणजी हामी कहाँ चुकेको हो भने राजनैतिक स्थिरता दिन्छौँ, हामी प्रधानमन्त्री नभए नहौँ भन्दाखेरि राजनीतिक स्थिरता त 12-14 महिना सरकार टिक्यो, तर जुन उद्देश्यका साथ हामी स्थिरताका कुरा गरेका थियौँ त्यहाँ पुग्न सकेनौँ, जुन खालको डेलिभरी दिने सोचेका थियौँ त्यहाँ दिन सकेनौँ।
अस्थिर हुँदा पनि
त्यसका कारणले पनि यो अहिलेको अवस्था निर्माण भयो। यो कुरामा हामी ज्ञात छौँ एकदम।
नेतृत्व चुक्यो। त्यसो भए
अब यसलाई नेतृत्व चुक्यो, भ्रममा पर्यो भन्नाले अब चुकेकै भन्नु पर्यो, समयमा औषधि पहिचान गर्न नसकी चुकेकै हो नि।
त्यही नेतृत्व विरुद्ध अहिले जेनजी पछि
अब यो सुन्नुहोस् न, यो जेनजी भनेको के हो भने एउटा पुस्ताको कुरा गरिरहेको छ नि, कुनै पुस्ताको मात्रै मुलुक त होइन नि त, होइन? मुलुक त सबै पुस्ताको हो नि त, होइन र? एउटा न्यारेटिभ सिर्जना गरियो, एउटा निश्चित पुस्ताका मान्छेहरूलाई चाहिँ के अरे प्रोभोक गरियो र अघि नै भने नि मैले मानव ढाल जस्तो बनाइयो। सिधा कुरा छ यो, बुझ्नुभयो नि? जसरी नहुनु पर्ने थियो ती घटना भए। तपाईँको त्यो हामीले हाम्रो सरकारी संयन्त्रले, त्यतिखेरको तात्कालीन सरकारी संयन्त्रले यी कुरा पहिचान गर्ने, रोक्ने कुरा गर्न सक्नु पर्थ्यो, त्यो सकेन। त्योभन्दा पहिले एन्टिबायोटिक खुवाउन सक्नु पर्थ्यो, त्यो सकेन। ती कमजोरी हुन्, त्यसमा हामीलाई पश्चाताप दुःखै छ।
अब त्यसो भए अहिले पछिल्लो समय यो देशकाल परिस्थितिले जुन परिस्थिति निर्माण गरेका छ, बडो जुक्तिले अहिले यसो केही भए पनि धर्म रूपमा चाहिँ संविधान चलिराखेका छ। पार्टीभित्र नेतृत्व हस्तान्तरण र पुस्तान्तरण र रूपान्तरणको कुरा उठिराखेका छ। तपाईँको सभापतिले त भनिसक्नु भएको छ, अब म नेतृत्वमा आउँदिनँ, यसभन्दा अगाडि नै भनिसक्नु भएको छ, धेरैचोटि भनिसक्नु भएको छ।
धेरैचोटि भन्नु
तर हस्ताक्षर अभियान जुन सञ्चालन गरियो र 40% पुर्याइएको छ र 26 गते सभापतिले जुन बैठक डाक्नु भएको छ, केन्द्रीय समिति बैठक, के होला? विशेष महाधिवेशन कि नियमित महाधिवेशन कि के?
नारायणजी यस्तो छ, तपाईँको हामी हाम्रो 4 वर्ष कार्यकाल मक्सिरमा हामी समाप्त गर्दैछौँ।
मक्सिरमा सकिन्छ।
मक्सिर अहिले तपाईँ र म कुरा गर्दै गर्दाखेरि हाम्रा तल्ला तहका केही इकाइ निकायहरूको कार्यकाल सकिसकेको छ। हामीले केन्द्रीय समितिको बैठकले त्यसको म्याद थप्नुपर्नेछ वैधानिकताका लागि, यो एउटा पाटो छ। र अब यो पार्टीमा तपाईँको देशमै खलबल गराउनका लागि, देश नै अस्थिरता मचाउने, राज्य नै कोल्याप्स गर्नका लागि यति धेरै फेनामेनाहरू रचिएका रहेछन्, यो त ओपन सेक्रेट भइसक्यो। व्यवस्थामाथि प्रहार गर्नका लागि यति धेरै आक्रमणहरू भइरहेछन्। एकछिन नारायणजी, काङ्ग्रेस पार्टीभित्र पनि खलबल गराउनका लागि, काङ्ग्रेस पार्टीलाई यही परिस्थितिमा रुलमा ल्याउनका लागि यत्न प्रयत्नहरू भइरहेका होलान्। तर जे जे जहाँ जहाँ भए पनि 26 गतेको बैठकले सर्वसम्मत रूपमा 15औं महाधिवेशन गर्ने कुरामा हामी कमिटेड छौँ, यो छिटै गर्छौँ। र विशेष अधिवेशनको कुरा के हो भने साथीहरू एकछिन,
भनेको 15औं महाधिवेशन हुन्छ कि विशेष महाधिवेशन हुन्छ?
15औं महाधिवेशन हुन्छ। सुन्नुहोस् न, यस्तो छ क्या, यो अलिकति केही साथीहरूले कुन उद्देश्यका साथ गर्नुभएको छ, सायद उहाँले राम्रै कुराका लागि गर्नुभयो होला, शुभकामना दिन चाहन्छु। तर हामीले विशेष अधिवेशनले खालि एउटा मूल नेतृत्व मात्रै फेर्ने खालको कुरा हो। हामी के चाहन्छौँ भने ओडादेखि केन्द्रसम्मको टोटल रिस्ट्रक्चरिङको कुरा चाहन्छौँ। यसका लागि यो हाम्रो चाहिँ 26 गतेको बैठकले छिटै चाह्यो भने 2 महिना 3 महिनाभित्रै कङ्ग्रेसको रेगुलर अधिवेशन हुन्छ त। विशेष महाधिवेशन गर्न 3वटा अधिवेशन बोलाउनु पर्छ।
त्यसो
त्यो बाटो लामो छ, त्यो बाटो धेरै घुमाउरो छ।
भए रेगुलर अधिवेशन र विशेष महाधिवेशन र यो 40% हस्ताक्षर अभियान, प्रेसर त पर्यो नि सर कङ्ग्रेसमा।
होइन, प्रेस यस्तो थियो,
कि त नियमित अधिवेशनमा जाऊ कि विशेष अधिवेशन डाक।
सुन्नुहोस् न नारायणजी, यस्तो थियो। एउटा कुरा के भने यो मुलुकमा यस्तै खालका न्यारेटिभहरू सिर्जना गरेर समाजमा द्वन्द्व, नकारात्मकता, निराशा फैलाउने, विवाद फैलाउने प्रयत्न धेरै ठाउँबाट धेरै कुरामा भएको छ। अहिले पनि कङ्ग्रेसमा त्यही हो। कङ्ग्रेसको सभापतिले 3 वर्ष अगाडि धेरै सार्वजनिक समारोहमा म त तेस्रो पटक हुने होइन, म राजनीतिबाट विश्राम लिँदैछु, तपाईँहरू मिलेर आउनुहोस् भन्नेको अवस्थामा यो कुरा होइन कि हामी रेगुलर अधिवेशन छिटो गरौँ भनेर जानुपर्ने अवस्था हो। हाम्रो अधिवेशनको मूल आधार भनेको क्रियाशील सदस्यता हो। पुरानो क्रियाशील सदस्यता हामीले करिब करिब नवीकरणको अध्यायमा पुर्याइसकेका छौँ। यसको संयोजक क्रियाशील सदस्यता बाँड्ने, छानबिन गर्ने, नवीकरण गर्ने, नयाँ वितरण गर्ने कुराको संयोजक, सारा कुराको जिम्मेवारी हाम्रो महामन्त्री गगन थापा हुनुहुन्छ, होइन?
महामन्त्री।
उहाँले त्यो क्रियाशील सदस्यता छिटछिटो सिद्ध्याएर रेगुलर अधिवेशनमा जाने कि अनि त्यहाँबाट त्यो घुमाउरो बाटो विशेष अधिवेशनमा जाने, उहाँसँगै सोध्नु पर्ला। तर मेरो विचारमा यी यावत कुरा जे जे आए पनि हामीले केन्द्रीय कार्य समितिको बैठकबाट छिटोभन्दा छिटो 15औं महाधिवेशनको तिथिमिति लिएर आउँछ।
त्यो भनेको फागुन 21 अगाडि नै हुन्छ।
मलाई लाग्छ, म त भन्दैछु हामी मक्सिरमै यो तिथिमिति लिएर आउँछौँ,
भनेको
मक्सिरमै सक्ने गरी।
महामन्त्रीज्यूहरूलाई नियमित अधिवेशन हुन्छ भन्नेमा डाउट छ।
होइन, सुन्नुहोस् न, यो डाउट मैले गर्नुपर्ने हो नारायणजी, यो डाउट तपाईँले गर्नुपर्ने हो नारायणजी, कि सम्पूर्ण अधिवेशनको तालाचाबी उहाँहरूको हातमा छ, अनि किन डाउट गर्नुभएको छ? ल भन्नुहोस् त, यसको पछाडिको उद्देश्य के? किनभने हाम्रो अधिवेशनको सबैभन्दा मूल तत्त्व भनेको क्रियाशील सदस्य हो। क्रियाशील सदस्य नयाँ दिने, कसलाई दिने, कसलाई नदिने, पुरानालाई गर्ने, नयाँलाई गर्ने, नयाँ ल्याउने, कहिलेसम्म राख्ने, सम्पूर्ण कुराको प्राधिकार महामन्त्रीको समिति, महामन्त्रीको संयोजकत्वको समितिलाई छ।
भनेको त्यो कामले पूर्णता त पाएको छैन।
अनि त उहाँले भोलि बताउनु होला पर्सि कहाँ पुग्यो। हामीले त यस इन्ट्रेस्टिङ किन सोधिहाल्छौँ नि।
26 गते सोध्नुहुन्छ, 26 गते सोध्नुहुन्छ।
यहाँ सुन्नुहोस् न, इन्ट्रेस्टिङ कुरा हामीले असारको बैठकमा के भनिरहेको थियौँ भने अब यो नवीकरणवाला म्यादलाई बन्द गरौँ, असार मसान्त भनेको थियौँ, यहाँबाट नथपौँ भनेको थियौँ।
चैतसम्म जानुभयो, बढ्दै बढ्दै असार मसान्तसम्म।
सुन्नुहोस्, असारमा आयो। हामीले त्यतिखेर भन्दै गर्दाखेरि उहाँले प्रस्ताव के ल्याउनु, होइन होइन धेरै साथीहरू अझै गर्न बाँकी छ, के अरे असोज मसान्त पुर्याउँ भनेर उहाँले नै प्रस्ताव ल्याउनु भयो। असोज मसान्त सकिन थाल्यो, प्रगति कहाँ भएको छ मलाई थाहा छैन, तर फेरि विशेष अधिवेशनको फन्डा ल्याउनु भएको छ। साँच्चै जेनजीको माग सम्बोधन गर्ने हो, साँच्चै पार्टीलाई रूपान्तरित गर्यो भने 15औं अधिवेशनमा सम्पूर्ण नयाँ साथीहरूलाई लिएर आउन हो कि होइन? सभापतिले यसको बाधक देख्नुहुन्छ तर तपाईँ कहीँ कतै देख्नुहुन्न, किनभने मेनी टाइम उहाँले छोड्छु भन्नुभएको छ, म रिटायरमेन्ट लिन्छु भन्नुभएको छ, अनि कहाँ बाधक देख्नु भएको छ?
कङ्ग्रेसको सभापति त मैले बाधक देखिनँ।
र यो अनेक फन्डा फेरि यो विशेष महाधिवेशनले फेर्ने सभापतिलाई मात्रै होला।
त्यही त भने। अब मैले यहाँनिर बुझ्न खोजेको सर, 21 गते निर्वाचन छ, तपाईँको सभापतिले पहिल्यै भनिसक्नु भएको छ म अब सभापति रहँदिनँ, होइन, म रिटायर लेख्छु। अनि तपाईँको महामन्त्री भन्नुहुन्छ होइन शङ्का छ, हस्ताक्षर अभियान त सञ्चालन गरौँ, सभापतिले त्यत्तिकै छोड्नेवाला छैनन्, विधानमा 1 वर्ष थप्ने, त्यसमा 6 महिना थपेर अझै 1.5 वर्ष त जान सक्छ, परिस्थिति यो छ, जेनजीको आन्दोलनलाई सम्बोधन गर्नुपर्नेछ, त्यसो त विशेष महाधिवेशनमा जाउँ, होइन हस्ताक्षर अभियान सञ्चालन गरौँ भनेपछि यो परिवेशमा कङ्ग्रेस कहाँनिर जान्छ?
नारायणजी,
अब एकै ठाउँमा एक ढिक्का भएर अगाडि बढ्छ, निर्वाचनमा जान्छ, तयारीको अवस्थामा जान्छ, या अब यता महाधिवेशन गर्ने कि यता पार्टीको अवस्थालाई सुधार्ने कि, परिस्थिति त तपाईँहरूलाई जटिल छ नि।
साथीहरूले नारायणजी, मैले तपाईँसँग जे बोलिरहेको छु अहिले मेरो मन र मस्तिष्कदेखि जे आयो त्यो बोलिरहेको छु। तर साथीहरू के गरिराख्नु भएको छ भने कसैको स्क्रिप्ट पढिराख्नु भएको छ, यति मात्रै भन्ने मैले तपाईँलाई, कसैको स्क्रिप्ट पढिराख्नु भएको छ। फेरि पनि म तपाईँको टेलिभिजन मार्फत के आह्वान गर्न चाहन्छु भने एकताबद्ध काङ्ग्रेस, परिष्कृत र सुदृढ काङ्ग्रेस र नयाँ काङ्ग्रेस, नयाँ परिस्थितिसँग जुझ्न सक्ने काङ्ग्रेस, हामी युनाइट काङ्ग्रेस लिएर आउँछौँ 26 गतेको बैठकपछि, नयाँ तिथिमिति सहित आउँछौँ। यति मात्रै भने एकदम किन नल्याउने, किन नल्याउने?
अधिवेशनको नेतृत्वलाई दुःख परे बेला, नेतृत्व घाइते भए बेला यस्तो हस्ताक्षर अभियान चलाएर पर्खनुहोस् न, यही नेतृत्वलाई अलिकता रूपान्तरित गरेर यसैसँग निर्वाचनमा जान पर्थेन, तपाईँहरूले यो त बेकारको रोइलो निकाल्नुभयो भन्ने पनि छन् फेरि कङ्ग्रेसभित्रै।
सुन्नुहोस् न, अब एउटा कुरा मैले अहिले त्यहाँसम्म रोइलोका रूपमा लगिनँ। मैले अघि नै भने, मैले तपाईँसँग जे भनेको छु यति मात्रै हो, केही होइन अरू।
कसैको स्क्रिप्ट
त्यसो भएर के हो भने क्रान्तिकारी हुन त सबैलाई आउला नि त। मैले अहिले एक कार्तिक महिनै अधिवेशन गरौँ भनेर एउटा चाहिँ तालिका चाहिँ केन्द्रीय समितिमा प्रस्तुत गरिदिनु त मिल्ला नि त, हो हुने हो त साँच्चै होइन नि त। यसका लागि त इमान्दारीपूर्वक काम गर्नु पर्यो नि त। आफ्नो कर्तव्य के हो थाहा छैन, जिम्मेवारी के हो थाहा छैन, कुन भूमिकामा छु थाहा छैन। अनि क्रान्तिकारीका लागि अर्काको स्क्रिप्ट पढेर सुन्नुहोस् न, एउटा त गजब के लागिरहेछ नारायणजी, अब समय कति छ, म एक मिनट, मैले यसो सोचेँ क्या किन यत्रो सबै कुरा भइरहेछ, देश यस्तो खलबलिएको छ, एमाले आफ्नो पोजिसनमा फेरि उठिसकेको छ, हामी आन्तरिक रूपमा सही गर्ने र नगर्ने, विशेष अधिवेशन र के अरे नियमित अधिवेशन, यस्तो लडाइँमा लडिरहेछौँ भने यो देशको मूल पार्टी, मूल संरचना मेरुदण्ड काङ्ग्रेस हो। यसलाई यतै रुलमुल्याइदियो भने यो ठिकठाकसँग उठ्न सक्दैन भनेर देशको राजनीति, देशको अस्थिरता र देशको अस्मितासँग मान्छेहरू खेलिरहेछन्। यो बेलामा समझदारीपूर्वक अगाडि बढ्नु पर्दैन।
त्यो भन्या के हो त? त्यसो भए तपाईँ एउटा केन्द्रीय सदस्य पनि
मैले भने स्क्रिप्ट मैले भनिसकेँ, स्क्रिप्ट सिधा स्क्रिप्ट हो।
सिधै भन्नुहोस् न, महामन्त्रीले जुन कदम चाल्नु भएको छ स्क्रिप्टेड छ,
यो असान्दर्भिक छ, यो असान्दर्भिक छ, यो बेला होइन। महामन्त्रीजीले इमेजिन, ल एकछिन कल्पना गरौँ, सभापतिजीले 26 गते बैठक सुरु गर्नुभयो, सभापतिजीले महामन्त्रीजीलाई भन्नुहुन्छ, महामन्त्रीजी 15औं अधिवेशनको तिथिमितिको प्रस्ताव लिएर आउनुहोस् भन्नुहुन्छ। अनि के भन्नुहुन्छ त्यतिखेर? विशेष अधिवेशन कहाँ पुग्छ? ल भन्नुहोस् त, कहाँ पुग्छ?
हस्ताक्षर अभियान कहाँ पुग्छ? 40% को हस्ताक्षर के हुन्छ?
त्यसो भएर भने नि मैले मस्तिष्कमा समझदारी र काँधमा जिम्मेवारी भएर अगाडि बढ्नु पर्यो नि त। त्यो नल्याउने सम्भावना नि छैन। सभापतिजीलाई 4 महिना 6 महिना बढी बसौँला भन्ने होला, ल अब त छोड्छु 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 भनिसक्नु भएको छ। 4 महिना अगाडि नै छोडौँला, 6 महिना अगाडि नै छोडौँला। त्यसो भएर के हो भने सबै एकचोटि समझदार भएर राष्ट्रका लागि, लोकतन्त्रका लागि, यो लोकतन्त्र बलियो बनाउनका लागि आफ्ना व्यक्तिगत इच्छा होला, आकाङ्क्षा होला, कुण्ठा होला, आवेग होला, महत्वाकाङ्क्षा होला, सबलाई छोडेर एक ठाउँ उभिन जरुरी छ। म साथीहरूका बिचमा तपाईँको टेलिभिजन मार्फत यही निवेदन, विकल्पै छैन नि,
उभिने सङ्केत देख्नु भएको छ? विशेष महाधिवेशन हस्ताक्षर पर्खनुहोस् न, म यहाँनिर आएर त्यसपछि अर्को पनि भन्छु कि फेरि।
सुन्नुहोस् न प्लिज प्लिज।
फागुन 21 गते नेपाली कङ्ग्रेस नयाँ नेतृत्वमा अगाडि बढेर जान्छ या नेतृत्वको हानथापले विभाजन भएर छुट्टा छुट्टै निर्वाचनमा जान्छ? मलाई त्यति मात्रै बताउनुहोस् त।
होइन, हामी नेपाली कङ्ग्रेस फागुन 21 अगाडि नै हामी के चाहिरहेछौँ भने नियमित महाधिवेशन मार्फत सबै तहका नेतृत्वहरू परिष्कृत गरेर, परिमार्जित गरेर, पुनर्निर्वाचित होला नि एक ठाउँ गरेर नयाँ नेतृत्व र नयाँ साथीहरू ल्याउन चाहन्छौँ। मलाई पनि अपग्रेड हुने इच्छा होला होइन, कुनै साथी केन्द्रीय समितिबाट बाहिर छ, उसलाई केन्द्रीय समितिमा आफू नयाँ हिसाबले जाने होला। सबै ठाउँमा यो आकाङ्क्षा छ नि त। नयाँ सदस्य, काङ्ग्रेसको नयाँ सदस्य बन्ने साथीहरू, नौजवान साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि नेतृत्व गर्ने इच्छा होला। यी सबै कुराहरूलाई परिष्कृत परिमार्जित गर्दै साँच्चै अघि मैले भने जस्तो सरकारले विश्वसनीय वातावरण निर्माण गर्यो, शान्ति सुरक्षाको प्रत्याभूति दियो, यी यावत प्रश्न चिन्हहरूको समाधान गर्यो भने हामी फागुन 21 को निर्वाचनमा नयाँ नेतृत्व, नयाँ परिस्थिति र परिमार्जित एकीकृत काङ्ग्रेसका साथ निर्वाचनमा जान्छौँ।
तर निर्वाचनमा जान्छौँ भन्दै गर्दा कतै तपाईँहरू संसद पुनर्स्थापनाको मुद्दा लिएर अदालतमा जाने त होइन?
होइन, अदालतको बाटो सुन्नुहोस् न, त्यो अहिले मैले तपाईँको टेलिभिजनमा भन्न सक्दिनँ, मेरो केन्द्रीय समितिले निर्णय गर्नु पर्यो। पार्टी कानुन व्यवसायदेखि सारा कुराको परामर्शमा पनि छ र एकातिर सरकार विषम परिस्थितिमा बनेको छ, हो कि होइन, बनेको छ। अब यसले अब पार्टीको भन्दा नि राज्यको राष्ट्रपति भनौँ न,
आफ्नै पार्टीको राष्ट्रपति हुनुहुन्छ, बडो जुक्तिले यो सरकार बनाइदिनु भएको छ। पर्खनुहोस् न, तात्कालीन समय त पार्टीकै हो नि,
हो हाम्रो नेता हो रामचन्द्र दाई हुनुहुन्थ्यो भनौँ, अब अहिले नभनौँ।
हुनुहुन्थ्यो। बडो जुक्तिले गर्नुभएको चिज जोगाउनुहुन्छ कि फेरि अदालत गएर त्यसलाई बिउताउनुहुन्छ भन्न खोजे मैले।
होइन, सुन्नुहोस् न, अदालत जाने भन्ने कुरा अहिले त्यस्तो ठोसको रूपमा केही आएको छैन,
यहाँ त कम्पिटिसन चलिरहेछ त सर, बराल सर देख्नु भएको छ त कम्पिटिसन।
छैन छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन। तर राज्य के भने यो राज्यले यसरी विश्वसनीय वातावरण निर्माण गर्दै गएन भने राज्यविहीनताको अवस्थामा त हुँदैन होला। सधैँ संसदविहीनताको कल्पना त तपाईँ गर्नुहुन्न। यो सरकारले निर्वाचन गर्न सकेन भने तपाईँ गर्नुहुन्छ के? त्यो अवस्था त होला नि त, त्यो विकल्प पनि त हेर्नु पर्यो। अहिले सरकारका खुट्टी हेर्दाखेरि, अहिले सरकारका कार्यशैली हेर्दाखेरि एक महिनाका बिचमा अघि नै फेरि मैले रिपिट गरेँ, सुरक्षा बलको मनोबल हेर्नुहोस्, कर्मचारीको मनोबल हेर्नुहोस्, यो सबै हेर्दा त तपाईँ विश्वास गर्न सक्नुहुन्छ नारायणजी? ल साँच्चै भन्नुहोस् त, गर्नै पर्ने छ निर्वाचन, तर विश्वास गर्न सक्नुहुन्छ? विश्वसनीय वातावरण छ। जम्मा एक महिना हुँदैछ, प्रश्न गर्ने ठाउँ छैन। 3 महिना हामीले कुर्नै पर्छ, बुझ्नु नि, 3 महिना कुर्नै पर्छ, 3 महिना हामी धैर्य प्रतीक्षा गर्छौँ। तर यसरी नै दिन प्रतिदिन जुन खालको एनार्किजम बढेर गयो भने, निर्वाचनै भएन भने देश कहाँ जान्छ?
भएन भने भनेको निर्वाचन नहुने सम्भावना बढी छ।
विश्वसनीय वातावरण निर्माण गर्दै जानु पर्यो नि, परेन र?
तपाईँहरू सुरक्षाको कारण देखाउने
कारण देखाउने होइन नि सर। तपाईँले अहिले मेरो घरमा चोरी भयो, पुलिस आइज भने आउँछ न, त्यसको चढ्ने मोटर जलाइदिया छ, ओके ठोके लुट दिया छ, निवेदन दिने ठाउँ छैन। त्यति मात्रै होइन, अहिले साथीहरूले भन्दै हुनुहुन्छ के अरे हाम्रो पार्टीको कुरा गरेँ फेरि विशेष अधिवेशनको, उहाँको त्यो हस्ताक्षर गरेको निवेदन कहाँ दर्ता गर्नुहुन्छ? पार्टी अफिस जलेको छ, टेबल कुर्सी छैन, एउटा कम्प्युटरसम्म छैन। यो अवस्थामा हो नि त हामी त। यो कङ्ग्रेस पार्टीको जे छ सबै दलको जे छ, जनताले कति दुःख पाए भने हेर्नुहोस्, म त अहिले सुकुम्बासी पाएँ, हेर्नुहोस् राज्यको आँकडामा म सुकुम्बासी पाएँ, म सुकुम्बासी होइन, होइन 10-20 रोपनी जग्गा छ है, तर के अरे के रेकर्डै छैन।
सबै दलहरू सबै जलिसक्यो।
अब त्यो हिजो सूचना हेरेको त्यो जम्मा गर्छु भन्दाखेरि मेरो काँडा उम्रियो, यति धेरै पेपर जम्मा गर्नुपर्छ। यो त सजाय हो नि त, यो सजाय त यो परिस्थितिले निर्माण भयो नि। यो परिस्थिति निर्माण गर्नमा हामी पनि हिस्सेदार हो है, फेरि नार्ने म स्वीकार गर्छु, तर यथार्थको जगमा त उभिनु पर्यो नि त।
त्यसो भए यथार्थको जगमा उभिने वातावरण राज्य अहिलेको अन्तरिम सरकारले सुरुवात गरेको छैन भन्ने हो तपाईँहरूको निष्कर्ष?
हामीलाई पूर्णतः विश्वास आर्जन गरेको छैन, यसका लागि हामी प्रतीक्षा गर्छौँ है।
तर
फेरि
ओके, अन्तरिम सरकारले भनेको छ कि छलफल सबैसँग गर्नुपर्छ, तर पहिला जो स्टेक होल्डरहरू हुन्, जो दलहरू हुन्, उनीहरूसँग तिमी छलफल गर है, कस्तो छ स्थिति भनेर निर्वाचन आयोगलाई भनेको अवस्था छ।
बल्ल प्रारम्भ भएको छ है, अब उसले रिपोर्ट गर्ला, यस्तो यस्तो छ अवस्था भन्ला, सुरक्षाको अवस्था कस्तो देखाउँछ, अरू पब्लिक सेन्टिमेन्ट कस्तो देखिन्छ होइन, त्यो त अहिले बल्ल प्रारम्भ नै छ, कुर्नुपर्छ, हेर्नुपर्छ, हामी पनि त प्रतीक्षामै छौँ।
प्रारम्भ सुरुवात त छ नि सर। त्यसो भए कङ्ग्रेस एमालेलाई डर जनताकोमा के विषय लिएर जाने भन्ने हो?
होइन होइन, अब यस्तो हुन्छ क्या नारायणजी, सुन्नुहोस् न, जसरी यो सरकार बन्यो अहिले के छ भने यो देशमा संसारमै यस्तै खालका फन्डाहरूले धेरै राज्यहरूमा धेरै अप्ठ्याराहरू परेका, सत्ता पल्टेका भोलिपल्ट टाउको समात्नु परेका अवस्था भएका रहेछन् नि त।
उलटफेर भएका,
अहिले तपाईँ बङ्गलादेशको अवस्था हेर्नुहोस् त,
अहिलेसम्म निर्वाचन भएको छैन।
निर्वाचन भएको छैन, बङ्गलादेशका सयौँ उद्योगहरू बन्द भए, त्यहाँको रोजगारीको अवस्था, त्यहाँको अर्थतन्त्रको अवस्था, त्यहाँको अराजकताको अवस्थालाई हेर्नुहोस्। एकछिन जेनजी आन्दोलनले बीपी कोइरालाको शालिग तोड्यो, बीपी कोइरालाको घर जलायो, गणेश मान्जीको घर जलायो, शालिग तोड्यो, किसुनजीको आश्रममा आगो लगायो। यो दुखद पक्ष थियो। मैले यसो हेरेँ कस्तो पुस्ता र कुन खालको आइडियोलोजीबाट गयौँ। नेपाली कङ्ग्रेस पार्टीको त केन्द्रीय सभापतिदेखि इकाइ सभापतिसम्मको घर लुटिने र आगजनी भएको छ, यो चानैचुने कुरा होइन। बङ्गलादेशको यसो हेरेँ मैले, मोहम्मद रहमानको शालिगमा पिसाब फेरेको छ त्यहाँको एउटा नौजवान गएर, जुत्ता हानेको छ, शालिग तोडेको छ, उसले त्यतिखेर यो रहमान भन्ने को हो, यो म जुन बङ्गलादेश छ, बङ्गलादेशको नागरिकता दिलाउने, बङ्गलादेश बनाउने यो पात्र हो भन्ने बिर्स्यो। त्यही मस्तिष्कले राज्य चल्छ, त्यही मस्तिष्कले समाज चल्छ, त्यही प्रतिरूप यहाँ देखियो। अनि तपाईँ विश्वास नगर्ने नगर्ने भन्नुहुन्छ, कस्ता तत्त्वहरू प्रिभिलेज गरिरहेछन् मुलुकमा?
मेरो प्रश्न तपाईहरुलाई गाह्रो भएको के विषय लिएर जनताकोमा जाने भन्ने हो?
होइन, त्यो त हामीसँग प्रशस्त छन्, यो कुरा त त्यो समय आसी हामी लिएर जान्छौँ, बुझ्नुभयो नि, केही कुरै छैन नि। तपाईँको कसरी प्रोभोक गरियो, हामी पनि त परिष्कृत हुन जरुरी होला नि त, शासन गर्दा हामीले पनि कमजोरी भयो होला। मैले अस्ति यसो हेरेँ नारायणजी, एउटा गाउँपालिका प्रमुखले अत्यन्तै ठुलो 10 ठाउँमा लबिङ गरेर 10 किलोमिटर बाटो खुब राम्रो बनायो, सिलिल्ल सिल्क रोड बनायो। हाम्रो पहाडी भूभाग हो, बुझ्नुभयो नि। रातिको बर्खाले पहिरो आएर 4 घन्टा रोकियो बाटो, रोकियो। 10 किलोमिटर बाटो बनाएको त्यसले धन्यवाद पाउँदैन। 4 घन्टा बाटो किन खोलिनस् भनेर त्यसले यति धेरै गाली पाउँछ। यस्तो समाज छ के, यसरी प्रोभोक गरिरहेको छ के। हामीले केही नगरेको होइन, जति हुनुपर्ने थियो भएको छैन, तर नभएको कुरालाई प्रयोग गरेर समाजलाई पुरै विकृति, विसङ्गति र नकारात्मकतातिर लैजाने काम भएको कि
त्यसो भए कङ्ग्रेस रूपान्तरण सहित जान्छ कि कसरी अगाडि बढ्छ?
होइन। रूपान्तरण त सुन्नु न, हाम्रो हरेक अधिवेशनहरू रूपान्तरण हुँदै आइरहेछ नि त, त्यस्तो होइन नि नारायणजी।
त्यो कागजमा पो सीमित हुन्छ र सर, व्यवहारमा त देखिँदैन नि सर।
सुन्नुहोस् न, हामीले हरेक वडादेखि केन्द्रसम्म 80% समावेशीसहित निर्वाचित गर्छौँ,
त्यसो भए अब के गर्नुहुन्छ तपाईँ?
तर त्यसलाई हामीले पब्लिकली बुझाउन सकेका छैनौँ, त्यो हाम्रो कमजोरी हो। होइन, अब पनि हामी त्यही मोडेलमा जान्छौँ। अझै परिष्कृत गर्ने ठाउँ कतै छ भने हामी समीक्षा गर्छौँ, परिष्कृत भएर जान्छौँ। परिष्कृत नहुनाको त पछाडि उपाय नै छैन नि, होइन र?
महाधिवेशनमा जानुको विकल्प छैन, निर्वाचनमा जानुको विकल्प छैन।
निर्वाचनमा जानुको विकल्प छैन। विश्वसनीय वातावरण फेरि पनि भने सरकारले निर्माण गर्नुपर्छ, अहिलेसम्म त्यो देखिएको छैन।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, धन्यवाद नारायणजी।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य नेता गुरु बराल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।